नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा नेताहरूले पार्टी महाधिवेशनको मितिका विषयमा आफ्ना अडान कायमै राखेका छन्। बुधबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा संस्थापन पक्ष नेताहरूले प्रतिनिधि सभा निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने धारणा राखेका छन् भने संस्थापन इतर समूहका नेताहरूले निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने धारणा राखेका छन्। केही केन्द्रीय सदस्यहरूले भने विशेष महाधिवेशनमा गएर पार्टीलाई एकढिक्का बनाउनु पर्ने धारणा राखेका छन्। महाधिवेशन विवादका कारण कांग्रेस बैठक लम्बिएको छ। अझै 3 दिन केन्द्रीय कार्यसमिति चल्ने र महाधिवेशनका विषयमा एउटै प्रस्ताव पारित गर्ने गरी सहमतिको प्रयास भइरहेको पार्टी प्रवक्ता डाक्टर प्रकाशशरण महतले जानकारी दिनुभयो। यसअघि मंगलबार महामन्त्री गगन कुमार थापा र सहमहामन्त्री महेन्द्र यादवले अलग अलग कार्यतालिका प्रस्तुत गर्नुभएको थियो।
अब यो छलफल जारी छ आज पनि, अझ 3 दिन जति लाग्छ जस्तो मलाई लाग्छ। अब यो मिटिङको अन्त्यमा निष्कर्ष निकाल्ने हो। अहिले बोल्ने क्रम जारी छ। यो समसामयिक विषयमा यो 23-24 को घटनाले जुन प्रभाव पारेको छ त्यसबाट आएका चुनौतीहरूका विषयमा साथीहरूले आफ्ना कुराहरू राख्नु भएको छ। संसद पुनर्स्थापनाका विषयदेखि लिएर राष्ट्रिय निर्वाचनको विषयदेखि लिएर पार्टी अधिवेशनको सम्बन्धमा कहिले कसरी गर्दाखेरि उपयुक्त हुन्छ भन्ने विषयमा साथीहरूले आफ्नो मत राख्ने क्रम जारी छ। अब यो हाम्रो कार्यकाल नै समाप्त हुने नजिक छ, त्यस हुनाले नियमित अधिवेशनबाट नै नयाँ क्रियाशील सदस्यहरूको पनि सहभागिताबाट 15औँ महाधिवेशन गर्दाखेरि यसको सहभागिताको दायरा फराकिलो हुन्छ, नवयुवा पुस्ताको सहभागिता पनि सुनिश्चित हुन्छ। त्यसकारण महाधिवेशनै सम्पन्न गर्नुपर्छ, नियमित महाधिवेशन। खालि कुन समयमा गर्न यो राष्ट्रिय निर्वाचनलाई पनि मध्यनजर राखेर त्यसको कार्यतालिका कहिले गर्दा ठिक हुन्छ भन्ने बारेमा अलिकति फरक फरक मत आएको छ। तर सबैको जोड केमा छ भने यो 15औँ राष्ट्रिय महाधिवेशन नै गर्नेमै जोड छ। विचार राख्नुभयो, त्यसलाई प्रस्तावको रूपमा भन्दा पनि विचारको रूपमा लिएका छौँ। धेरै अरू अरू पनि विचार त्यहाँ आइराखेका छ। अब पदाधिकारीको रूपमा उहाँहरूले चाहिँ बोलेको हुनाले त्यो प्रस्ताव जस्तो भन्ने किसिमबाट गएको छ। यो दुइटै चाहिँ व्यक्तिगत रूपमा उहाँले राखेको विचार नै हो। त्यस्तो विचार फ्लोरबाट पनि धेरै साथीहरूले चाहिँ विभिन्न खाले चाहिँ प्रस्तावहरू चाहिँ ल्याउनु भएको छ, मतलब विचार ल्याउनु भएको छ। अब निष्कर्ष यो हाम्रो मिटिङको अन्तिमसम्ममा निस्किहाल्छ।
यो दुईटै मितिको विषयमा छलफल हुन्छ कि एउटाको मात्रैमा छलफल हुन्छ?
होइन, यो त मैले भनिहालेँ नि, विचार राख्ने क्रममा पदाधिकारीमा को चाहिँ रोमा बसेका साथीहरूले दुईवटा पदाधिकारीले दुईवटा विचार राख्नुभयो। फ्लोरमाबाट बोल्ने साथीहरूले नै आफ्नो विचारहरू राखिरहनु भएको छ। सम्पूर्ण विचारहरूलाई मध्यनजर राखेर केन्द्रीय कार्य समितिले एउटा निष्कर्षमा पुग्छ।
बुधबार सहमहामन्त्री फर्मुल्ला मन्सुर, केन्द्रीय सदस्यहरू प्रकाश मानसिंह, पद्मनारायण चौधरी, जीवनबहादुर साई, सुरेन्द्र राज पाण्डे, शङ्कर भण्डारी लगायतले धारणा राखेका थिए। बैठक बिहिबार बिहान 11:30 बजे पुनः बस्ने प्रवक्ता महतले जानकारी दिनुभयो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।